लाइभमा हुनेछौँ। हामीलाई फलो गर्नुहोला र यसरी आज निस्किने हो, भोलि निकालिनेछ।
यो फेरि सिधा गर्नु, यहाँ सिधा छ नि, यो ठ्याक्क तल गर्ने के, त्यो त हुँदैन फेरि।
यहाँको दृश्य जुन तपाईँहरूले हेर्न पाउनुहुनेछ, लाइभमा हामी जोडिनेछौँ, फलो गर्नुहोला, हामीसँगै रहनुहोला।
यो तासेको भाग तल हुनु पर्यो के, तासेको तल गराउनु, तासेको भाग हो, तासेको तल गराउनु हो ठ्याक्क।
भिडियो यो लाइभ धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि तपाईँहरूलाई यहाँको दृश्य प्रत्यक्ष देखाउनेछौँ।
ल ल हो, ल हो, यतिकै भए हुन्छ। यो त तल भन्दा ओह्रालो भन्दा नि हजुर,
र तपाईँहरूले यहाँको दृश्य चाहिँ प्रत्यक्ष देश विदेश जहाँ भए पनि जहाँ हुनुहुन्छ हाम्रो नेपाली नागरिकहरू, नेपालीवासीहरू र नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू तपाईँहरूले
त्यो त अहिले बालु सालु राखेर मिलाउने त हो। अहिले उता राखेपछि जग उता दबाउँछ कि उता लिएर यहाँ हाल्ने तलबाट कुन होइन होइन, अहिले त जग लाउनु पऱ्यो कि, जग लाउन ठाउँ छैन भयो।
प्रत्यक्ष हेर्न पाउनुहुनेछ।
यसलाई नट लाउनु पर्दैन
चक्लेट गर्नुहोला।
किन
बोल्नु म तपाईँको उस गर्छु।
खोइ जग एउटा मात्रै छ, जग अरू आएन।
यो
त्यसलाई यसो यता गर्नु मिलाउनु, एउटा जग लाएर हुन्छ हल्का उठाएर।
जग एउटा आएका छन् हेलिकप्टरले उठाएर सपोर्ट दिँदै जाँदा हुँदैन भन्नुभएको छ भागीरथी कार्कीले।
अहिले जग उता छेउमा गरेपछि उताको काठ दबाउँछ के, अनि बल्ल धेरै त गर्ने, अहिले उता त्यो दुईवटा जग भेटे।
यो।
यहाँनिर तपाईँले यो काठ उचालेको देख्न सक्नुहुन्छ र यसरी यो काठलाई अब भने जहाँ बस रहेको छ र बस माथि लगेर राख्ने प्रयास गरिरहेको छ र यसरी त्यहाँ लगिसकेपछि यसबाट चाहिँ आज फरक, बिल्कुल फरक तरिकाले आज बसलाई निकाल्ने प्रयास भइरहेको छ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी ठुलो एउटा चाहिँ काठलाई भनौँ न यसरी लाँदैछ जहाँ बस छ। यो यतापट्टि तपाईँले देखिराख्नु भएको छ, यो तलपट्टिको साइडमा जहाँ डिलक्स बस रहेको छ, गणपति डिलक्स बस, र त्यो बसको माथि चाहिँ यो काठ लगेर राखिनेछ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु आज। र यसरी यहाँ चाहिँ आज फरक तरिकाले यो डिलक्स बस अर्थात् गणपति डिलक्स बस निकाल्ने प्रयासको लागि चाहिँ यहाँ काम भइरहेको देख्न सक्नुहुन्छ। र अब यो काठलाई लगेर डिलक्स बसको जुन चाहिँ देखिएको छ भाग जति भाग त्यो माथि लगेर यो राख्ने प्रयास भइरहेको छ र त्यहाँ राखिसकेपछि त्यसलाई बसमा बाँधिनेछ यो ठुलो काठलाई र बाँधिसकेपछि दुवै साइडमा चाहिँ डग लगाएर चाहिँ यसलाई उचाल्ने प्रयास हुनेछ। जुन दृश्य देखाउन त बाँकी नै छ, जब यो सुरु हुनेछ म देखाउने नै छु, तर अहिले भने म यो दृश्य तपाईँलाई जुन देखाइरहेको छु यसरी करिब 1.5 वर्ष अगाडि त्रिशुली नदीमा दुईवटा बस बगायो। दुईवटा बस बगाइसकेपछि 1.5 वर्षपछि एउटा बस चाहिँ गणपति डिलक्स बस भेटिएको र भेटिए लगतै यसलाई चाहिँ उत्खननको काम सुरु भएको छ र आजसम्म चाहिँ 7 दिन बितिसकेको छ। जुन चाहिँ विभिन्न तरिकाहरू चेन पुली प्रयोग गरेर तान्ने काम पनि भइरहेको छ र भइरहेको थियो र त्यसबाट पनि निकै असहज भइरहेको अवस्था थियो। र अब अहिले भने यो काठ यहाँ राख्ने प्रयास भइरहेको छ, जुन तपाईँले देखिराख्नु भएको छ यो भिडियोमा। यसरी चाहिँ यो काठलाई ठ्याक्कै अब जहाँ बस छ बसनिर पुर्याउने प्रयास चाहिँ भइरहेको छ। तपाईँले यहाँ सहजै यो भिडियोबाट देख्न सक्नुहुन्छ, एकदम ठुलो काठ चाहिँ यहाँ राख्ने प्रयास भइरहेको छ। र यो काठ राखिसकेपछि यहाँबाट उत्खननको लागि जुन चाहिँ विभिन्न सामग्रीहरू ल्याइएको छ त्यसलाई प्रयोग गरेर यहाँबाट निकाल्ने प्रयास चाहिँ हुनेछ। नमस्कार, म हुँ राजकुमार दरै, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म त्रिशुली नदीमा उत्खनन भइरहेको अर्थात् निकालिरहेको बसको अवस्था म देखाइरहेको छु।
अहिले चाहिँ तपाईँले यो देखिराख्नु भएको छ ठुलो काठलाई अब निकै तल सारिसकेको छ र यसरी मिलाउने काम चाहिँ भइरहेको छ। र यो अवशेष देखिराख्नु भएको छ, अवशेष नै भनौँ न एक खालको चाहिँ गणपति डिलक्स बसको यो चाहिँ देखिएको अवस्था हो। र यसरी तानेर चाहिँ मिलाउने काम चाहिँ भइरहेको छ, जुन दृश्य तपाईँले यहाँ देखिराख्नु भएको छ। र यसरी आज दिनभरि जसो चाहिँ यो काठलाई यहाँ मिलाउने काम चाहिँ भइरहेको छ। खासमा यहाँनिर तपाईँले यो डिलक्स बस अहिले जुन देखिराख्नु भएको छ थोरै मात्र देखिएको छ, जुन चाहिँ काठ यहाँ तेर्साइएको छ। यो काठ तेर्साइएको जुन छ त्यो चाहिँ बसको चाहिँ अगाडिको भाग हो। र यसरी हेर्नुहोस् त यहाँ पानी र यतापट्टि त्रिशुली नदी छ। यसरी दिनभरि जसो पानी फाल्ने गरिन्छ र रातभरि फेरि पनि पानी रसाएर चाहिँ यो पुरै भरिने गर्ने गरेको छ, जुन चाहिँ तपाईँले यति बेला पनि यहाँ पानी देख्न सक्नुहुन्छ। र यसरी लगातार रूपमा चाहिँ लगातार रूपमा 7 दिनको प्रयास भयो र आज सातौँ दिन हो र छौँ दिनको प्रयासपछि आज सातौँ दिनको प्रयास पनि भइरहेको छ। आज पनि अन्य जुक्ति लगाएर चाहिँ अब यो कसरी यो बसलाई निकाल्न सकिन्छ त्यो प्रयास भइरहेको छ। योभन्दा अगाडि चेन पुली लगाएर चाहिँ तान्ने काम भइरहेको थियो र त्यो चेन पुलीले तान्दाखेरि चेन पुली पनि भाँचिएर फेरि नयाँ चेन पुली पनि ल्याएको यहाँ देख्न सकिन्छ। जब तपाईँ यहाँ आउनुहुन्छ र त्यो दृश्य देख्न सक्नुहुन्छ। र म तपाईँलाई यो दृश्य देखाइरहेको छु। र अहिले भने तपाईँले यो देखिराख्नु भएको दृश्य चाहिँ अहिले यो काठ मिलाउने काम भइरहेको छ। अब यो कसरी निकाल्छ त, यो के के गर्ने हो, कसरी बनाउँदैछ त्यो दृश्य पनि म आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यो भयो हेर त।
अनि तल हाल्नु न यसरी डबल गर्दा हुन्छ।
उचाल्नु।
उचाल्ने
पुरै उचाल्ने के, उचाल्ने लेभल हेर्ने हो के।
ब्यालेन्स मिलाउनको लागि के
काठ होइन के, डोरी मात्र।
काठ कतातिर फर्किन्छ भनेर
के फर्किन्छ।
राख्यौँ। त्यो काठलाई तल लानु पर्यो, तल तल त्यो काठलाई उतोलाई
होइन सार्न परेन।
फेरि यो तल गर्नु नि,
भयो भयो भयो, यही भाग टाँस्ने के
त्यो मिलेन क्या राम साहब। यसलाई यो माथि राखेको त्यसलाई उता राखेको अनि मिल्छ क्या।
त्यो त यता सारौँ न पहिला। यो तल बस्छ नि उठाउँदाखेरि, यो तल बस्छ नि। खोइ मिसिन कहाँ गयो?
काट्यो काट्यो।
यही लेभल ठ्याक्कै गर्नु है, यही लेभल ठ्याक्कै गर्नु यही सिताले। यस्तो भयो भने फेरि निस्किन्छ कि जग।
आउनु छैन भने के हुन्न?
यहाँ हेर्नु ठ्याक्कै यही लेभलले गर्नु है। त्यो त म सुन भनेको थिएँ।
डोरी तानिदिनु अब।
हेर्नु यही लेभलले गर्नु है ठ्याक्क। यताउता भएपछि जग बसेर यही साइड यही साइड।
कुन साइड भन्नु, कुन साइड?
यतैतिर। त्यो तल काठलाई तानिदिनु न अलिकति।
पानी हाल्ने, पानी हाल्नु त।
माथि पार्नु, माथि पार्नु, माथि पार्नु कि माथि?
किन गाडीमा टाइम लागिरहेको छ?
भेटिएको हो। अहिले आज नयाँ तरिकाले चाहिँ केही गर्न सकिन्छ कि भनेर चाहिँ
हुन्छ दाइ।
त्यो बाँध्ने कहाँ छ? बाँध्ने कुरा
ए भाँडामा के बनाउने हो?
दुईटा हुन्छ कि सिमी हुन्छ, दुईटा बेरमा उहाँ भन्नु यसो गर्नु, सिधा गर्नु त, त्यसलाई सिधा गराउनु त।
जमिन लिएर कस्तो बुझिनँ मैले।
तपाईँ
अँ
भएको छ।
चलाउनु।
नयाँ माध्यम, न्युज माध्यममा
भाइ अहिले यो मिसिन चलाउनु पर्छ पर्दैन?
फेरि 24 कोटीमै
पर्दैन, पर्दैन।
कुनै कुरा थाहा पाउनको लागि तपाईँले
लाइक यो नियर बाई
हो, त्यसको सिधा कहाँ पर्छ त्यहाँ बान्नु
स्पेसमा आएका हुनाले
तलको सार्नु, छोटो मोटो काटेर बल्ल हुन्छ।
अपडेट पनि पाउन सक्नुहुन्छ। अहिले पनि निरन्तर रूपमा यो साझा प्रसारणमा भइसकेको छ भने
बिचरा माया लागिसक्यो यार।
उहाँले निकै खट्नु भएको छ। सबैले चिन्नुहुन्छ यो क्षेत्रमा टायर जान्छ भनेर।
आउनै हुन्न।
पानीमा फुटिरहेको अवस्थामा यो बालुवामा फुटिरहेको अवस्था।